पहिचान, हाम्रो अस्तित्व, हाम्रो पहिचान। हामीलाई गर्व छ मूलवासी मङ्गोल हुनुमा, हामीलाई गर्व छ मूलवासी मङ्गोल हुनुमा। सर्वप्रथम धेरै धेरै धन्यवाद छ आजको यस मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङको छैटौँ खुल्ला घोषणा सभा कार्यक्रमका कार्यक्रम सञ्चालकज्यूलाई, आदरणीय आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, आजको यस कार्यक्रमका मुख्य आकर्षक प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, केन्द्र सभाबाट पाल्नुभएका सम्पूर्ण अतिथिगणज्यूहरू, प्रदेश सभाबाट पाल्नुभएका सम्पूर्ण अतिथिगणज्यूहरू, जिल्ला सभाबाट पाल्नुभएका सम्पूर्ण जिल्ला अध्यक्षज्यूहरू लगायत आजको यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नका निम्ति उपस्थित हुनुभएका सम्पूर्ण मूलवासी मङ्गोल आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, साथै आजको यो कार्यक्रमलाई सुरक्षा प्रदान गरिदिनुहुने सम्पूर्ण सुरक्षाकर्मीज्यूहरू लगायत आजको यो कार्यक्रमलाई विश्वको हर कुनै ठाउँबाट पनि हेर्ने वातावरण मिलाइदिनुहुने मिडियाकर्मीज्यूहरूमा म सृजना गुरुङको व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन रूपन्देही जिल्लाको साङ्गठनिक तर्फबाट मङ्गलमय भावले भरिएको क्रान्तिकारी जुझारु स्यालो टक्राउन चाहन्छु। स्वीकार्नुहोस् सम्पूर्णमा। जय मङ्गोल! आज यस मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङको यो छैटौँ खुल्ला घोषणा सभाको यो कार्यक्रममा उपस्थित भइरहँदा मलाई एकदमै खुसी लागिरहेको छ। वास्तवमा नै आजको यो मूलवासी मङ्गोलहरूको उर्लिदो यो जनमासले अहिलेको 21औं शताब्दीका मूलवासी मङ्गोलहरू पनि सक्रिय भएर राजनीतिक चेतनशील भइसकेको रहेछ भन्ने बुझिन्छ। किन भन्दा हिजोको दिनमा राजनीतिक चेतनविहीन भएका मूलवासी मङ्गोलहरूलाई राजनीतिक चेतनशील बन्नका निम्ति मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युग पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यूले 1 जनवरी 1989 भद्रगोल जेलभित्र मङ्गोल नेसनल अर्गनाइजेसनको यो सङ्गठनको स्थापना गरे पश्चात नै आज यो सम्भव भएको हो। हिजो हामी मूलवासी मङ्गोलहरू हेर्दा हात्ती जस्तो भए पनि त्यस्तै हामी मूलवासी मङ्गोलहरू डरपक एउटा बाहुन छेत्रीको अगाडि डराएर बसिरहन बाध्य भइरहेका थियौँ। हामी मौरी जस्तै मिलनसार मेहनती भए पनि यी बाहुन छेत्रीहरूले हाम्रो दुःख पसिना गरेर हामीले कमाएको यो देशलाई खाइदिँदा पनि हामी अनभिज्ञ भएर बसिरहनु पर्ने अवस्था रहेको थियो। हामी सिंहको सन्तान भए पनि हामी कुकुर जस्तो इमान्दार भएर यी विदेशी साम्राज्यवादी हिन्दू आर्यन बाहुन छेत्रीहरूले खान नसकेर फालिदिएको जुठो हड्डी चपाएर बस्नमा मात्रै मस्त रमाएर बसिरहेका थियौँ भने हिजो सारा संसारलाई जितेरका हामी वीर गोर्खालीका सन्तान आज हामी आफ्नै देशमा आदिवासी जनजाति भएर विदेशिनु पर्ने बाध्य भइरहेको थियो। तर मङ्गोल नेसनल अर्गनाइजेसनको यो मङ्गलवाद दर्शनले गर्दा आज हामी हाम्रो हक अधिकार अस्तित्व प्राप्तिको निम्ति हामी सम्पूर्ण मूलवासी मङ्गोलहरू एकबद्ध भएर हामी वैचारिक युद्धमा अगाडि बढिरहेका छौँ। त्यसैले आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, यी साम्राज्यवादी हिन्दू आर्यन बाहुन छेत्रीहरूद्वारा सञ्चालित जुनसुकै पार्टी भए तापनि, चाहे त्यसमा हाम्रो मूलवासी मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक हाम्रै रेस र फेस बोकेका जुनसुकै पार्टी नै किन नहोस्, त्यो पार्टीहरूको नाम, झन्डा र नारा मात्रै फरक हो, तर तिनीहरूको एउटै मुख्य लक्ष्य हो, हामी अहिन्दू मूलवासी मङ्गोलहरूलाई गोठाला बनाउनु, हनुमान बनाउनु, हामीहरूले एक आपसमा जुझाउनु, फुटाउनु, हामीहरूको अस्तित्व पतन गराउनु। त्यसैले सम्पूर्ण मूलवासी मङ्गोलहरू अबको एकमात्र हाम्रो उन्नतिको एकमात्र उपाय हो मङ्गोल नेसनल अर्गनाइजेसनमा हामी जुट्नु, हाम्रो साझा शत्रु चिन्नु, चिनाउनु र लड्न सक्नु। अब हामीलाई रोक्न सक्ने कुनै शक्ति छैन, अब हामीलाई छेक्न सक्ने कुनै खोला छैन, हामीले अब उक्लन नसक्ने कुनै पहाड पर्वत छैन, अब हामीले तर्न नसक्ने कुनै नदी नाला छैन। त्यसैले सम्पूर्ण मूलवासी मङ्गोलहरू अब तपाईँहरू राजनीतिक चेतनशील बन्नुपर्छ। अब हामीमा कमी छ त केवल हिम्मतको, हामीमा कमी छ त केवल भावी पिँढीप्रति मायाको, अब हामीमा कमी छ त राजनीतिक चेतनशीलताको। त्यसैले यस संसारमा हामी मानव भएर जन्म लिएपछि सम्पूर्ण मूलवासी मङ्गोलहरू हामी मानव भएर नै बाँच्न सिकौँ, किनकि अस्तित्वविहीन त पशु सरह पशु पनि हुन्छ। त्यसैले विडम्बना यति बेला के छ भने हामी यति बेला पशुको जीवन बिताउन बाध्य भइरहेका छौँ। त्यसैले अब सम्पूर्ण मूलवासी मङ्गोलहरू आफ्नो हक अधिकार अस्तित्वको निम्ति मूलवासी मङ्गोलहरू मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर सम्पूर्ण मूलवासी मङ्गोलहरू उठौँ, जुटौँ र जुझौँ, हाम्रो जितले हामीलाई पर्खेर बसिरहेको छ भन्दै हिजोको बन्द सत्रबाट वीरबहादुर तामाङज्यूको अध्यक्षतामा चयन हुनुभएका सम्पूर्ण धादिङ जिल्ला सभाका पदाधिकारीहरूलाई यहाँहरूको सफल कार्यकालको शुभकामना व्यक्त गर्दै मलाई पनि रूपन्देही जिल्ला सभाबाट तपाईँहरूको यो धादिङ जिल्ला सभामा मेरो दुई चार शब्दहरू राख्ने अवसर जुटाइदिनु भएकोमा आयोजक सभाप्रति पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य पनि यही अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। जय मङ्गोल।